100 बुँदे कार्यसूचीमा 87% प्रगति भएको सरकारको दाबी कतिपय कार्यान्वयन, यसबारेमा विशेष अपडेट। सरकारले गरेका 100वटा काम के के हुन् त? सरकारले गरेका 100वटा कार्यसूचीमध्ये के के भए, के के भएनन्? नवलपरासीको सुस्ता क्षेत्रका बासिन्दा गृह मन्त्रालयबाट माग सम्बोधन गर्ने प्रतिबद्धता आएपछि आन्दोलन स्थगित गरेर फर्किए, गर्लान्त सम्बोधन, यसबारेमा विशेष अपडेट आजको समाचारमा। प्रतिनिधि सभा कार्य सञ्चालन नियमावली विरुद्ध अदालत जाने नेपाली काङ्ग्रेसको तयारी। सरकार संविधान र गणतन्त्र मास्नेतर्फ अगाडि बढेको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। बाले सरकारको दिनगन्ती सुरु भएको प्रचण्डको दाबी। प्रचण्डले भने माधवजी र मलाई सिद्ध्याउन ओलीकै स्तरको शक्ति बालेनसँग छैन। भदौ 24 पछि हामी किचिक्क भएर मारिने ठाउँमा थियौँ, तर भुरान्तीले बचाएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दाबी। अब सरकारले ज्येष्ठ नागरिकलाई भत्ता नदिने, व्यवसाय गर्नुपर्ने बाध्यता, यस्तो छ सरकारले ल्याएको नीति अवलम्बन। मुलुकको आवश्यकतालाई ध्यानमा राखेर संसदले कानुन निर्माण गर्नुपर्ने सभामुख डीपी अर्यालको भनाई। सरकारले विधि र प्रक्रिया भन्दा कानुन विपरीत काम गर्न लागेको काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। काङ्ग्रेसमा उपलब्धि बिनाका बग्रेल्ती भेटघाट विवाद जहाँको त्यहीँ पूर्णबहादुर खड्काले गरे पार्टी फुटको घोषणा। सरकारका 100 दिनबारे गगन कुमार थापाको भनाई। संवेदनशील विषयमा लफङ्गो पाराले बोल्नु चिन्ताको विषय। बाले सरकारलाई घेराबन्दी गर्ने रणनीतिमा काङ्ग्रेस, एमाले र नेकपा किन लागि परेका छन्, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। पासपोर्ट ठेक्कामा अख्तियार पहिले ग्रीन सिग्नल दियो, अहिले आफै मुद्दा लगायो, कस्तो अचम्म। प्रधानमन्त्री कार्यालय ब्याक विशेष अदालतमा मुद्दा विचाराधीन रहेकै अवस्थामा राहदानी आपूर्ति प्रक्रिया अगाडि बढेको खुलासा, यसबारेमा पनि विशेष अपडेट। अर्थमन्त्रीको 100 दिन 15 कानुन खारेजदेखि अर्बौंको घोटालाको अनुसन्धानसम्म विधान संशोधनमा उल्झन, केन्द्रीय समिति समायोजन विवादले विभाजनको सङ्घारमा नेपाली काङ्ग्रेस। सरकारको दावी 15,000ले रोजगारी पाइसके। गृहमन्त्री सुदन गुरुङले लिए पूर्वी नेपालको सुरक्षा व्यवस्थाबारे अनुगमन, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। गृहमन्त्रीको दौडधुप, सिमानाका निरीक्षणदेखि घोपा बचाउ अभियानका सदस्यको घर घरसम्म निर्मला हत्या प्रकरणबारे कसरी छानबिन गर्दैछन् गृहमन्त्री सुदन गुरुङ। र 100 दिनको सरकार आशाको उज्यालो कि अहंकारको संकेत, उपलब्धि, विवाद र चुनौतीको विस्तृत समीक्षा। रवि लामिछाने भन्छन् सरकार सही ट्र्याकमा हिँडिराखेको छ। तपाईँलाई लाग्छ सही ट्र्याकमा हिँडिरहेको छ र सरकार? आफ्नो धारणा राख्न सक्नुहुनेछ।
सकारात्मक दुवैजना हुनुहुन्छ, प्रधानमन्त्री सकारात्मक हुनुहुन्छ र भाजपा अध्यक्ष पनि सकारात्मक हुनुहुन्छ।
यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। समय अवधिभर हामीसँगै रहनुहोला।
अब हेरौँ।
आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौँ महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सीमा अतिक्रमण रोक्न नागरिकता र लाल पूर्जा उपलब्ध गराउनु पर्ने माग राख्दै काठमाडौँमा आन्दोलन गरिराखेका नवलपरासीको सुस्ता क्षेत्रका बासिन्दा गृह मन्त्रालयबाट माग सम्बोधन गर्ने प्रतिबद्धता आएपछि आन्दोलन स्थगित गरेर घर फर्किएका छन्। गत मंगलबारदेखि काठमाडौँमा धरना तथा प्रदर्शन गर्दै आएका आन्दोलनकारीहरूको टोली आइतबार बिहान सुस्ता पुगेको आन्दोलनका संयोजक बाबु खाले जानकारी दिएका छन्। उनका अनुसार गृह मन्त्रालयले सुस्ता क्षेत्रको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै थप सुरक्षाकर्मी परिचालन गर्ने, नागरिकता नपाएका व्यक्तिहरूको विवरण तयार गर्ने तथा आवश्यक कानुनी प्रक्रिया पूरा गरी नागरिकता उपलब्ध गराउने विषयमा पत्रचार गरेपछि आन्दोलन स्थगित गर्ने निर्णय गरिएको बताइएको छ। संयोजक खाले सुस्तामा फर्किएपछि जिल्ला प्रशासन कार्यालयसँग थप छलफल गर्ने तयारी भएको छ। आइतबार बिदा परेकाले आज सोमबार आन्दोलनकारीहरूको टोली जिल्ला प्रशासन कार्यालय पुगेर मन्त्रालयको प्रतिबद्धता कार्यान्वयनबारे छलफल गर्ने योजना रहेको उनले जानकारी गराएका छन्। 50 भन्दा बढी सुस्तावासी काठमाडौँ पुगेर सीमा अतिक्रमण रोक्न, भूमि संरक्षण गर्न तथा वर्षौंदेखि बसोबास गर्दै आएका स्थानीयलाई नागरिकता र लाल पूर्जा वितरण गर्नुपर्ने तीन प्रमुख मागसहित आन्दोलनमा सहभागी भएका थिए। आन्दोलनका क्रममा उनीहरू गौशालाबाट नारा जुलुससहित माइतीघर मण्डलमा पुगेर धरनामा बसेका थिए। गृह मन्त्रालयबाट माग सम्बोधन गर्ने प्रतिबद्धता जनाइएपछि उनीहरूले हालका लागि आन्दोलन स्थगित गरी घर फर्किएको बताएका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भदौ 23 र 24 गतेको घटनापछि आफूहरू मारिने अवस्थामा पुगेको बताएका छन्। विश्वको भूराजनीतिले आफूहरूलाई प्रतिक्रियावादीहरूको हातबाट बचाएको प्रचण्डको भनाइ छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले त्यति बेला कसरी बाँचियो भनेर अहिले पनि सोचमा पर्ने गरेको उनको भनाइ छ। प्रचण्डले भने, तपाईहरूले यसरी हेर्नु भएको छ कि छैन थाहा छैन, हामी त किचक परेर त मिचिने र मारिने ठाउँमा थियो नै। प्रतिक्रियावादीले चाहेको भए हामीलाई एकैछिनमा ठाउँको ठाउँ मार्न सक्छ, तर हामी बचियो फेरि। 23 र 24 भदौपछि आफूहरू निरीह अवस्थामा पुगेको सम्झिँदै उनले त्यति बेला पार्टीका नेता कार्यकर्ताले नभएर भूराजनीतिकहरूले बचाएको उनको दावी छ। दुई दिन त तपाईहरूलाई पनि हाम्रा नेताहरू जीवित पो छन् कि छैनन्, कहाँ गए, के गरे, गिरफ्तार भएका हुन् कि मारी पो सके भन्ने जस्तो लागेको थियो होला। सम्झिनु भएको छ तपाईँले हामी बच्यौँ कसरी? मैले भन्ने गर्छु कहिलेकाहीँ बच्यौँ कसरी, हामीलाई हाम्रा पार्टीका नेता कार्यकर्ताले गएर जुलुस निकालेर हाम्रा नेता कहाँ छन् भनेर बचाएको होइन, बचाउन सक्ने स्थिति पनि थिएन। हाम्रा लडाकुहरू युवाहरू गएर बचाएको पनि होइन। भनेपछि हामीलाई निरीह पनि विश्वको भूराजनीतिक सङ्घर्षले बनाएको छ। हामी बच्न पनि भूराजनीतिक सङ्घर्ष, भूराजनीतिक शक्ति केन्द्रहरूको कोलुजन एन्ड कन्टेक्सन भन्छ अङ्ग्रेजीमा, तपाईहरूले सुन्नुभयो होला। उनीहरूकै एकता र सङ्घर्षले गर्दा हामी बाँचिएको हो। 26 गते फेरि तिनी 24 गते विध्वंस मचाउनेहरूले नै आफू र माधवकुमार नेपाललाई राष्ट्रपति कार्यालयमा बोलाएको प्रचण्डले सम्झिए। लौ न के गर्ने हो भनेर सल्लाह गर्ने ठाउँमा पुग्यो। 26 गते राति फेरि त्यो पनि बडो अचम्म र अनौठो छ। हामीले त सोचेकै थिएनौँ हामीलाई बोलाउलान्, प्रधान सेनापतिले अनि राष्ट्रपतिले हाम्रो सुझाव लेलान् भन्ने सोचेका थिएनौँ। अब हाम्रो जीवन समर्पण अब धेरै दिन रहेन, हामी अब मारिन्छौँ भन्ने आफूले सोचिसकेको प्रचण्डको भनाइ छ। साथै पुष्पकमल दाहाल प्रचण्डले आफूलाई राजनीतिक रूपमा कमजोर बनाउने प्रयासका सन्दर्भमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग अन्य कुनै नेताको तुलना हुन नसक्ने उनले बताए। कार्यक्रमलाई सम्बोधन गर्दै संयोजक प्रचण्डले आफू विरुद्ध सबैभन्दा धेरै राजनीतिक दबाव र प्रयास ओलीकै नेतृत्वमा भएको दावी समेत गरेका छन्। प्रचण्डले आफू र पार्टीका सहसंयोजक माधवकुमार नेपाललाई लक्षित गरेर भइराखेको राजनीतिक गतिविधिमा प्रधानमन्त्री बालेन शाहको सरकार प्रमुख भूमिका नरहेको उनको भनाइ छ। प्रचण्डले आफू विरुद्धको कुनै आधार भएको भए वर्तमान सरकारले होइन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीकै पालामा कारबाही भइसक्ने दावी गरे। उनले आफूहरूलाई फसाउने र राजनीतिक रूपमा समाप्त पार्ने षड्यन्त्र केपी शर्मा ओली नेतृत्वमा पनि भएको उल्लेख गर्दै त्यसका लागि कुनै पनि कसर बाँकी नराखिएको प्रचण्डको भनाइ छ। यदि हामीबाट कुनै गल्ती वा कमी कमजोरी भएको भए अहिलेको सरकारले केही गर्नै पर्दैन थियो। केपी ओली नै त्यसका लागि पर्याप्त पात्र थिए। हाम्रो कहाँ के छ, कसरी फसाउने र कसरी सिद्धाउने भन्नेमा उहाँले कम प्रयास गर्नुभएको थिएन, तर कुनै पनि प्रमाण नभेटिएका कारण उनले आफूलाई फसाउन नसकेको बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारको 100 दिन पुगेको अवस्थामा अर्थ मन्त्रालयले नीतिगत सुधार, प्रशासनिक पुनर्संरचना, सेवा प्रवाहको सहरीकरण र आर्थिक कूटनीतिका क्षेत्रमा हासिल गरेका उपलब्धिहरू सार्वजनिक गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा मन्त्रालय र मातहतका निकायहरूले अर्थमन्त्रीलाई गति दिन र सुशासन कायम गर्न बृहत आर्थिक कानुनी सुधारको मार्गचित्र तयार पारेको उल्लेख छ। मन्त्रालयले कानुनी तथा नीतिगत सुधारका लागि विभिन्न कदम चालेको छ। यस अवधिमा उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको सिफारिस बमोजिम 15वटा कानुन खारेज गर्ने निर्णय गरी कार्यान्वयन सुरु भएको 100 दिने कार्य प्रगतिमा उल्लेख गरिएको छ। राजस्व अनुसन्धान विभाग खारेजी गरी संगठनको पुनर्संरचना गरिएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 संशोधन मार्फत पुँजीगत रकम रकमान्तर गर्ने अधिकार सम्बन्धित मन्त्रालयका सचिवलाई प्रत्यायोजन गरिएको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट, आर्थिक विधेयक विनियोजन विधेयक र राष्ट्र ऋण उठाउने विधेयक लगायतका महत्त्वपूर्ण कानुनी दस्तावेजहरू तयार गरी संसदमा पेश गरिएका छन्। यो सँगै भन्सार, आयकर, अन्तशुल्क लगायतका नियमावलीहरूमा समेत समय अनुकूल संशोधन गरिएको छ। देशभरका 120वटा स्थानीय तह र कम्पनी रजिस्ट्रारको कार्यालयबाट स्थायी लेखा नम्बर सहितको करदाता सेवा प्राप्त हुने भएको छ। आन्तरिक राजस्व कार्यालय र भन्सार विभागमा अनलाइन प्रणालीहरू पूर्ण रूपमा कार्यान्वयनमा ल्याइएका छन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धिबाट प्रभावित जनतालाई राहत दिन पैठारीमा लाग्ने भन्सार महसुल र पूर्वाधार विकास शुल्कमा 50% छुट दिएको छ। बिमा र धितोपत्र क्षेत्रमा देखिएका 110 अर्ब रुपियाँभन्दा बढीको वित्तीय घोटाला विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरेर अनुसन्धान भइराखेको छ। ग्रे लिस्टबाट नेपाललाई मुक्त गर्ने दिशामा भएका प्रयासहरू भएको उल्लेख गरिएको छ। सरकारी ब्याङ्क, धितोपत्र बोर्ड लगायतका नियामकीय निकायमा खुला प्रतिस्पर्धाबाट नेतृत्व चयन गर्ने प्रक्रिया थालिएको पनि मन्त्रीको 100 दिनको काममा समावेश गरिएको छ। सरकारी निकायहरूमा मितव्ययिता कायम गर्न इन्धन सुविधामा कटौती गरिएको छ भने मन्त्रालयले विश्व ब्याङ्क, एडिबी र जापान लगायतका दात्री निकायसँग विभिन्न परियोजनाका लागि अर्बौं रुपियाँ बराबरको ऋण तथा अनुदान सहायता सम्झौता गरेको उल्लेख गरेको छ। यी सम्झौतामा digital transformation project, greater Lumbini area development, Nagdhunga सुरुङ मार्ग र sub station and inclusive finance project जस्ता आयोजनाहरू समावेश भएको बताइएको छ। गोर्खाली रबर उद्योग, हेटौडा सिमेन्ट उद्योग, जनकपुर चुरोट कारखाना र नेपाल मेटल कम्पनीको विस्तृत लेखा परीक्षण गरी प्रतिवेदन तयार पारिएको छ र अब बन्द भएका उद्योगहरू पनि भटाभट रूपमा अब सञ्चालन गर्ने गरी सरकारले अगाडि काम गर्ने तयारी समेत थालेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सरकारका मन्त्रीहरूले संवेदनशील विषयमा बेला बेलामा दिने गरेका अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। वर्तमान सरकारका 100 दिनबारे पार्टी संयन्त्रको समीक्षा कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले चिन्ता व्यक्त गर्दै विषयमा पनि चिन्ता व्यक्त गर्नुपर्ने विषयमा पनि सरकारका मन्त्रीहरूबाटै आपत्तिजनक विषयहरू बोल्ने गरेको स्पष्ट पारे। अहिले पनि प्रदेशको नामहरूको बारेमा समस्या छ, मुद्दाहरू छन् नि त। यो विषयहरूको सन्दर्भ नबुझिकन यसलाई बडो हल्कासँग अहिले जुन सरकारको म बेला बेलामा देख्छु, एउटा मन्त्रीले आउनु भएको छ, एउटा कुरा बोलिदिनुहुन्छ। सभापति थापाले थप व्याख्या गर्दै भने एउटाले एउटा थपिदिएको छ, अर्कोले अर्को ठोकिदिएको छ, अर्कोले एउटा खारेज गरिदिएको छ। त्यो सरकार सञ्चालन गर्ने दलकै साथीहरूको पनि फरक फरक कुराहरू आइराखेको छ। यस्ता संवेदनशील विषयहरूमा सरकार सञ्चालन गर्ने दलकै व्यक्तिहरूबाटै ध्यान नदिएको जिकिर गरेका छन्। यो सबै कुरा हेर्दा अर्को एउटा कुरा चिन्ता गर्नुपर्ने कुरा चाहिँ संविधान बनाउने बेलामा हाम्रा अनानसेन्सहरू र संवेदनशीलताहरूलाई सरकार सञ्चालन गर्ने दलका साथीहरूले पटक्कै ध्यान दिनुभएको छैन, त्यसलाई ख्याल गर्नुभएको छैन। आफूहरू संविधान संशोधनको पक्षमा भएको तर त्यसलाई हचुवाको भरमा गर्दा एकैछिनमा आगो बाल्न सक्नेतर्फ उनले सरकारलाई सचेत गराएका छन्। हामी संविधान संशोधन गर्ने पक्षमा नभएको होइन, बकाइदा गर्नुपर्नेछ, पुनरावलोकन गर्नुपर्नेछ, तर यसरी होइन, यस्तो हचुवा पाराले होइन। यहाँ त एकछिनमा आगो बल्छ। अधिकारको विषय त्यति बेलासम्म गौण हुन्छ जति बेलासम्म अधिकार प्राप्त भइरहेको हुन्छ, तर अधिकारको विषय चलाइयो भनेको बेलामा सबैभन्दा बढी महत्त्वपूर्ण विषय त्यति बेला नै बन्छ। भाषाको विषय सबैभन्दा बढी महत्त्वपूर्ण विषय बन्छ, समावेशिताको विषय सबैभन्दा बढी महत्त्व विषय बन्छ। सभापति गगन थापाले विविधताहरूलाई सम्बोधन गर्ने विषय सबैभन्दा बढी महत्त्वपूर्ण हुने भन्दै जे मन लाग्यो त्यही पारामा नचल्न आग्रह गरेका छन्। हाम्रा विविधतालाई सम्बोधन गर्ने विषय सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ, तर यी विषयहरूलाई बडो हल्का पाराले, म त भन्छु बडो लफङ्गो पाराले जे मन लाग्छ त्यही बोलिदिएको छ, जे मन लाग्छ त्यही गरिदिएको छ। यो अर्को एउटा चिन्ताको विषय हो। सरकार नसचिए देश ठुलो भड्खालोमा जाने उनले चेतावनी दिएका छन् र सरकारलाई सच्चिन समेत उनले आग्रह गरेका छन्। साथै थापाले वर्तमान बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले विधि र प्रक्रियाभन्दा परिणाम दिन्छु भन्दै कानुन विपरीतका काम गरेको दावी गरे। सरकारका 100 दिने पार्टी केन्द्रीय कार्यालय सानेपामा हिजो दिउँसो सुरु भएको समीक्षात्मक कार्यक्रममा सभापति थापाले शाह नेतृत्वको सरकारले 2074 सालको निर्वाचनपछि तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको सरकारले जस्तै काम गर्न थालेको बताए। विधि र प्रक्रिया केही छैन, केही होइन, परिणाम दिन्छु भनेर सरकार हिँडिरहेको छ। यस्तो अभ्यास हामीले विगतमा पनि देखेको हो। नेकपाको सरकारभन्दा अहिलेको सरकार फरक देखिएन। उनले यस विषयमा सुकुम्बासी बस्ती उठाउने विषयलाई उदाहरण दिए। कानुन बनाएर भूमिहीनको समस्या समाधान गर्न सकिने भए पनि सामाजिक सञ्जालमा वाहवाही पाउन पहिला घर भत्काइएको थापाको भनाइ छ। थापाले शाह नेतृत्वको रासपाको एकल सरकार नागरिकको जीवन लाइभ भन्दा सामाजिक सञ्जालको लाइक लोकप्रियतामा लाग्दा समस्या परेको बताए। यो सरकारलाई लाइभ भन्दा लाइकको चिन्ता छ, त्यसैमा लागेको छ। भूमिहीनको समस्या कानुन बनाएर समाधान गरेको भए सामाजिक सञ्जालमा लाइक चाहिँ आउँदैन थियो, त्यसैले सुकुम्बासी बस्तीमा डोजर चलाइयो, सञ्जालमा चर्चा पायो, लाइक पायो। सभापति थापाले बालुवाटारबाट भन्दा सिंहदरबारबाट शासन गरेको भन्दै उनले प्रधानमन्त्री बालेन शाहको यो विषयमा भने प्रशंसा गरेका छन्। सरकारले जुन नीति अवलम्बन गरेको छ त्यो अवलम्बन नीतिमा सरकार अगाडि नबढ्दा आफूहरूलाई चिन्ता लागेको उनले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। परिवर्तनको नारासहित बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेतृत्वको सरकार र प्रधानमन्त्री बालेन शाहको नेतृत्वले 100 दिन पूरा गरेको छ। चुनावअघि पुराना दलप्रति बढेको असन्तुष्ट, सुशासनको माग र नयाँ राजनीतिक संस्कृतिको अपेक्षाबीच बनेको यो सरकारले सुरुदेखि नै असाधारण जनसमर्थन प्राप्त गरेको थियो। जनताले सोचेका थिए अब सरकार बोल्ने भन्दा काम गर्ने हुनेछ, निर्णय ढिलो होइन छिटो गर्नेछ, भ्रष्टाचार विरुद्ध कठोर कदम चालिनेछ र राज्यका निकायहरूलाई प्रभावकारी बनाइनेछ। 100 दिनको यात्रामा सरकारका केही प्रयासहरूले आशा जगाएका छन् भने केही निर्णय, अभिव्यक्ति र कार्यशैलीले सरकारमाथि गम्भीर प्रश्न चिन्ह खडा गरेका छन्। त्यसैले यो 100 दिनलाई न पूर्ण सफल भन्न सकिन्छ न पूर्ण असफल, बरु यो आशा, उत्साह, विवाद र चुनौतीको मिश्रित यात्रा बनेको देखिन्छ। सरकार गठनपछि केही मन्त्रालयले सेवा प्रवाहलाई सहज बनाउने प्रयास गरेका छन्। डिजिटल प्रणालीको प्रयोग विस्तार, प्रशासनिक प्रक्रियालाई छरितो बनाउने पहल, अनियमितताप्रति निगरानी बढाउने सङ्केत र केही विकास आयोजनाहरूको प्रत्यक्ष अनुगमनले सरकार काम गर्न चाहिँ सरकार काम सञ्चार काम गर्न चाहन्छ भन्ने सन्देश दिएको छ। सरकारले जनतासँग प्रत्यक्ष संवाद गर्ने शैली अपनाउने प्रयास पनि गरेको देखिन्छ। सामाजिक सञ्जाल मार्फत सूचना प्रवाह, सरकारी गतिविधिको सार्वजनिक जानकारी तथा केही क्षेत्रमा छिटो निर्णय गर्ने प्रवृत्तिलाई सकारात्मक रूपमा हेरिएको छ। यद्यपि यी प्रयासहरूलाई दीर्घकालीन उपलब्धिमा रूपान्तरण गर्न अझै केही समय कुर्नुपर्ने अवस्था छ। प्रधानमन्त्री बालेन शाह नयाँ पुस्ताका लोकप्रिय नेतामध्ये एक हुन्। उनीप्रति युवाको ठूलो भरोसा छ। यही भरोसाका कारण उनी सरकारको नेतृत्वसम्म पुगेका हुन्। तर सरकार सञ्चालन केवल लोकप्रियताले मात्रै सम्भव हुँदैन। यसका लागि राजनीतिक संयमता, संस्थागत सम्मान, संवाद गर्ने क्षमता र आलोचना सुन्न सक्ने संस्कृतिको आवश्यक पर्दछ। 100 दिनको अवधिमा प्रधानमन्त्रीका केही सार्वजनिक अभिव्यक्तिहरू विवादमा परे। कतिपय अभिव्यक्ति भावनात्मक र आक्रामक देखिएको भन्दै आलोचना भयो। विपक्षी दलले मात्रै होइन, केही स्वतन्त्र विश्लेषकहरूले पनि प्रधानमन्त्रीले आफ्नो भाषा शैलीले अझ सन्तुलित र जिम्मेवार बनाउनु पर्ने टिप्पणी गरेका छन्। राज्यको नेतृत्व गर्ने व्यक्तिको प्रत्येक शब्दले बजार, कर्मचारी संयन्त्र, कूटनीतिक सम्बन्ध र नागरिक मनोविज्ञानसम्म प्रभाव पर्ने भएकाले अभिव्यक्तिमा परिपक्वता अपरिहार्य मानिन्छ। सरकारको 100 दिनमा प्रधानमन्त्रीमाथि सबैभन्दा बढी लागेको राजनीतिक आरोप भनेको अत्याधिक आत्मविश्वासले कहिलेकाहीँ अहंकार घमण्डको झल्को दिएको भन्ने छ। आलोचकहरूको भनाइमा प्रधानमन्त्रीले आफ्नो लोकप्रियतावादलाई संस्थागत प्रक्रियाभन्दा माथि राखेको जस्तो सन्देश केही व्यवहारबाट गएको देखियो। विशेष गरी संसदमा नियमित उपस्थित नहुनु, विपक्षीको आलोचनालाई पर्याप्त गम्भीरताका साथ नलिएको आरोप, सार्वजनिक कार्यक्रममा दिने केही अभिव्यक्ति तथा फरक मतप्रति कठोर प्रतिक्रिया देखिनुले सरकार आलोचनाको केन्द्रमा रह्यो। कतिपय राजनीतिक विश्लेषकहरूको धारणा छ कि जनमतले सरकार बनाउन सक्छ, तर लोकतन्त्रमा जनमतभन्दा पनि संविधान, संसद र संस्थागत प्रक्रिया सर्वोपरि हुन्छ। त्यसले प्रधानमन्त्रीले आलोचनालाई असहज रूपमा होइन, लोकतन्त्रको स्वाभाविक अभ्यासका रूपमा स्वीकार गर्नुपर्ने अपेक्षा गरिएको छ। यद्यपि सरकार समर्थकहरूको तर्क फरक छ। उनीहरूका अनुसार प्रधानमन्त्रीको कार्यशैलीलाई दम्भ होइन, दृढता र पुरानो राजनीतिक संस्कृतिलाई चुनौती दिने साहसका रूपमा बुझ्नुपर्छ। त्यसैले यो विषय राजनीतिक बहसको केन्द्रबिन्दुमा प्रवेश गरेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अब सरकारले ज्येष्ठ नागरिकलाई ज्येष्ठ भत्ता नदिने भएको छ। सरकारले राष्ट्रिय ज्येष्ठ नागरिक नीति 2083 को मस्यौदा तयार गरेको छ। प्रस्तावित नीतिले ज्येष्ठ नागरिकलाई राष्ट्रको अनुभव र ज्ञानको स्रोतका रूपमा उपभोग गर्दै उनीहरूको जीवनलाई सम्मानजनक, सुरक्षित र सक्रिय बनाउने लक्ष्य राखेको छ। मस्यौदा अनुसार स्थानीय तहमा बुढौली शिक्षा तथा ज्येष्ठ नागरिक साक्षरता अभियान सञ्चालन गरिनेछ। अभियान मार्फत स्वस्थ बुढ्यौली, मानसिक स्वास्थ्य, डिजिटल साक्षरता, मोबाइल ब्याङ्किङ र अनलाइन सेवा प्रयोग सम्बन्धी तालिम प्रदान गरिनेछ। योग्य र सक्रिय ज्येष्ठ नागरिकलाई स्थानीय तहमा सल्लाहकार तथा विषय विज्ञका रूपमा अवसर दिइने भएको छ। व्यवसाय गर्न चाहने ज्येष्ठ नागरिकलाई ब्याङ्क तथा वित्तीय संस्था मार्फत सहुलियतपूर्ण ब्याज दरमा ऋण उपलब्ध गराउने तथा उनीहरूले उत्पादन गरेका वस्तुको बजारीकरणमा पनि सहयोग गर्ने प्रस्ताव छ। नीतिले आर्थिक रूपमा सक्षम ज्येष्ठ नागरिकलाई स्वेच्छाले वृद्ध भत्ता नलिन प्रोत्साहन गर्ने व्यवस्था पनि प्रस्ताव गरेको छ। भत्ता त्याग गर्ने नागरिकलाई वार्षिक रूपमा विशेष सम्मान गरिने उल्लेख गरिएको छ। साथै अशक्त, असहाय र अपाङ्गता भएका ज्येष्ठ नागरिकका लागि घुम्ती सेवा, स्याहारकर्ता तालिम, नागरिकता प्राप्तिमा सहजीकरण तथा सामाजिक सुरक्षा सुविधालाई थप सरल र प्रभावकारी बनाउने व्यवस्था पनि मस्यौदामा समेटिएको छ भने सक्षम बुढौलीले भने सकभर वृद्ध भत्ता नलिन समेत सरकारले आग्रह गरेको देखिएको छ। त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ, पासपोर्ट काण्ड प्रकरणतर्फ।
राहदानी विभागले पासपोर्ट खरिद ठेक्का अगाडि बढाउन अघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग पटक पटक परामर्श गरी ग्रीन सिग्नल पाएपछि प्रक्रिया अगाडि बढाएको खुलेको छ। तर त्यही ठेक्का प्रक्रियामाथि अख्तियारले अहिले भ्रष्टाचार मुद्दा दायर गरेको छ। विभागका अधिकारीहरूले तत्कालीन प्रमुख आयुक्त प्रेम कुमार राई सहित आयोगका पदाधिकारीसँग ठेक्का प्रक्रिया दुई प्याकेजमा विभाजन र प्राविधिक पक्षबारे छलफल गरेका थिए। विभागका कर्मचारीका अनुसार अख्तियारले प्रक्रिया अगाडि बढाउन कुनै आपत्ति नरहेको सङ्केत दिएको थियो। ठेक्का प्रक्रियामा सार्वजनिक खरिद विज्ञ सुरेश प्रधान, ध्रुव नेपाल र रत्नकुमार श्रेष्ठको समेत राय लिएको थियो। उनीहरूले प्रारम्भमा विभागलाई दिएको सुझाव र पछि अख्तियारको अनुसन्धानमा दिएको रायबीच विरोधाभास देखिएको दावी गरिएको छ। पासपोर्ट खरिदलाई दुई प्याकेजमा विभाजन गर्ने निर्णय तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा भएको दावी सम्बन्धित कर्मचारी तथा परराष्ट्र मन्त्रालयका कानुन उपसचिव पुष्करराज नेपालको बयानमा उल्लेख गरिएको छ। अख्तियारले 8 महिना अनुसन्धानपछि विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गर्दै ठेक्का विभाजन, प्राविधिक मूल्याङ्कन र खरिद प्रक्रियामा अनियमितता भएको आरोप लगाएको छ। यता विभागका अधिकारीहरू भने अख्तियारकै परामर्श र विज्ञहरूको सुझावका आधारमा प्रक्रिया अगाडि बढाइएको दावी गर्दै आएका छन्। यसैबीच जर्मन कम्पनी भेरिडोसका नेपाल प्रतिनिधि सिद्धार्थ थापा र उनको पक्षबाट मुद्दाको प्रतीक्षाका लागि विभिन्न तहमा सक्रियता देखाइएको दावी पनि सार्वजनिक भएको छ। राष्ट्रिय सभा सदस्य सुनिल बहादुर थापाले भने आफू कुनै पनि रूपमा पासपोर्ट खरिद प्रक्रियामा संलग्न नरहेको बताएका छन्। त्यसै गरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपाली काङ्ग्रेसको विवाद चरम उत्कर्षमा पुगेको छ दर्शकबिन, किनकि यतिखेर काङ्ग्रेस एक ढिक्का हुन नसक्दा निकै ठुलो तनाव सिर्जना भइराखेको छ। प्राप्त समाचार अनुसार नेपाली काङ्ग्रेसभित्र देखिएको विवाद समाधानका लागि भन्दै बग्रेल्ती भेटघाट भइराखेका छन्, तर ती भेटघाटका उपलब्धि भने शून्य छन्। गत पुस 27 देखि 30 गतेसम्म तत्कालीन केन्द्रीय समिति र शीर्ष तहका नेताहरूको सहमति बिना गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा काठमाडौँमा भएको विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गरेपछि काङ्ग्रेसमा सुरु भएको विवाद निर्वाचन आयोग हुँदै सर्वोच्च अदालतसम्म पुग्यो। दुवै सरकारी निकायले विशेष महाधिवेशनबाट चयन भएको गगन थापा नेतृत्वको कार्यसमितिलाई आधिकारिकता दिएपछि पार्टीका धेरै सिनियर नेता पार्टी सत्ता बाहिर छन्। उनीहरूलाई समेटेर पार्टी एक बनाउन पटक पटक विभिन्न नेताहरूबीच भइराखेका वार्ताले अहिलेसम्म सार्थक निष्कर्ष निकाल्न सकिरहेको छैन। यद्यपि भेटघाट भने हुन छाडेको पनि छैन। सर्वोच्च अदालतले गत वैशाख 4 गते थापा नेतृत्वको केन्द्रीय समितिलाई आधिकारिकता दिने निर्णय गरेको 2 दिनपछि सभापति गगन थापाले निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग भेट गर्दै पार्टीभित्रको विवाद मिलाउने प्रयास गरेका थिए। त्यसयता थापा पक्ष र विशेष महाधिवेशन अघिको संस्थापन पक्षका नेताबीच विभिन्न चरणमा भेटघाट भए पनि उपलब्ध भने अहिले निष्कर्ष निकाल्न सकिरहेको अवस्था छैन। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेताले नेपालको विकासका लागि विदेशी मोडलको अनुकरण गर्न नहुने बताएका छन्। चिनिया कम्युनिस्ट पार्टीको 105 वर्ष ऐतिहासिक अनुभव र नेपालको विकास सम्बन्धी विचार गोष्ठीलाई सम्बोधन गर्दै ज्ञानेन्द्र शाहीले विकास बाहिरबाट आयात गर्ने विषय नभएको स्पष्ट पारेका छन्। नेपालको भौगोलिक र सामाजिक परिवेशमा अन्य देशमा सफल भएका विकासका मोडल हुबहु लागू हुन नसक्ने भन्दै ज्ञानेन्द्र शाहीले नेपाली माटो र यथार्थमा आधारित मौलिक मार्ग अवलम्बन गर्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय हितलाई केन्द्रमा राखेर नेपालको आफ्नै विकास मार्गमा निर्माण गर्नुपर्ने उनको भनाइ छ। नेपालको मुख्य समस्या समाधान सम्भावनाको अभाव नभई कार्यान्वयनको कमी कमजोरी रहेको ज्ञानेन्द्र शाहीले बताए। विकास बाहिरबाट आयात गर्न सकिने विषय होइन, न त कुनै अर्को देशको विकासको मोडललाई जस्ताको त्यस्तै नक्कल गरेर सफलता हासिल गर्न सकिन्छ। एउटा देशमा सफल भएको विकास मोडल हिमालको काखमा रहेको नेपालमा हुबहु लागू हुन सक्दैन। नेपाल प्राकृतिक स्रोत, अपार जलस्रोत तथा विश्वका दुई ठूला अर्थतन्त्रबीच अव्यवस्थित रणनीतिक भौगोलिक अवस्थाले सम्पन्न राष्ट्र भए पनि कार्यान्वयन पक्ष फितलो हुँदा पछि परेको उनले दावी गरेका छन्। दैनिक हजारौं ऊर्जाशील नेपाली युवा भविष्य खोज्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशिनु दुःखको कुरा रहेको उनले बताए। स्वदेशमै पर्याप्त अवसर नहुँदा नेपालले वस्तुको सट्टा मानव स्रोत निर्यात गरिराखेको ज्ञानेन्द्र शाहीको भनाइ छ। अन्तर्राष्ट्रिय बजारमा वस्तु निर्यात गर्नुपर्ने बेलामा दक्ष जनशक्ति विदेश पठाइनु परेकाले देशको आर्थिक रूपान्तरणको गति अपेक्षित रूपमा अगाडि बढ्न नसकेको उनले बताएका छन्। यसको समाधानका लागि स्थानीय उद्योगको विकास, कृषिको आधुनिकीकरण र स्वच्छ ऊर्जाको अधिकतम प्रयोग आवश्यक रहेको उनले धारणा व्यक्त गरेका छन्। साथै नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन राज्यले दीर्घकालीन संरचनात्मक लगानी र पूर्वाधार निर्माणमा ध्यान दिनुपर्ने उनले गरेका छन्। नेपाल चीन सम्बन्धबारे बोल्दै नेता ज्ञानेन्द्र शाहीले दुई देशबीचको सम्बन्ध पारस्परिक सम्मान, सार्वभौमिक समानता, भौगोलिक अखण्डताको सम्मान र हस्तक्षेपको सिद्धान्तमा आधारित रहेको स्पष्ट पारे। आर्थिक रूपमा आत्मनिर्भर, शक्तिशाली र स्थिर नेपाल नै यस क्षेत्रको शान्त र स्थिरताको बलियो आधार हुने उनको भनाइ छ। चिनिया कम्युनिस्ट पार्टीको ऐतिहासिक यात्राबाट नेपालले सुशासन र विधिको शासन सिक्नुपर्ने भन्दै उनले नेपालको वर्तमान राजनीतिक प्रवृत्तिको आलोचना गरेका छन्। राजनीतिक नियुक्तिहरूमा अझै पनि दलीय भागबण्डा र कार्यकर्ता भर्तीको पुरानो संस्कार कायम रहेको भन्दै उनले पात्र फेरिए पनि प्रवृत्ति नफेरिएको स्पष्ट पारेका छन्। देशमा विधिको शासन स्थापित गर्न यस्तो परिपाटीको अन्त्य हुनुपर्नेमा ज्ञानेन्द्र शाहीले जोड दिएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले 100 दिन पुरा गरेको छ। कर्मचारीमाथि कारबाही, सम्पत्ति शुद्धिकरणमा मुद्दादेखि सुकुम्बासी समस्या समाधानमा तदारुकता देखाएको सरकारले दावी गरेको छ भने सहकारी ठगीमा परेकालाई राहत उपलब्ध गराएको समेत भनेको छ। तर प्रतिपक्षले भने सरकार पूर्णतः असफल भएको आरोप लगाइरहेका छन्। यता स्वतन्त्र नागरिक समाजले पनि सरकारले सकारात्मक सन्देश दिन नसकेको आरोप लगाएको छ। यस्तोमा सरकारका सफलता र असफलता कस्ता रहे त? सरकार निर्माण भएको 100 दिन पुरा भएको छ। सरकारले 100 दिनको कार्यसूची अनुसार अगाडि बढ्ने भनेको स्थितिमा के कामहरू भए र सरकारले कस्तो संकेत गर्यो, यो विषय भने गम्भीर चासोको विषय बनेको छ। जसमा सरकारले गरेका काममा सबैभन्दा धेरै विवादमा देखिएको सुकुम्बासी समस्या समाधानमा पनि सरकारले 29 जनालाई जग्गा धनी पूर्जा दिएको भने अन्यको डिजिटल लगत सङ्कलन गरेको दावी गरेको छ। सुशासनको वर्ष भनेको सरकारले सम्पत्ति शुद्धिकरणमा समेत उल्लेख्य काम गरेको दावी गरेको छ। जसअनुसार 101 जनालाई प्रतिवादी बनाएर 118 अर्बको बिगो दावी गरिएको विषय उल्लेख गरेको छ। निजी सम्पत्तिमाथि लुटपाट तथा अपराधमा संलग्न रहेको आरोपमा 13,696 जनालाई पक्राउ गरिएकोमा 6,195 विरुद्ध मुद्दा दर्ता गरिएको विषय उल्लेख छ, जसलाई सरकारले प्रगति विवरणको रूपमा अगाडि सारेको छ। सरकारले यस्तो दावी गरे पनि प्रतिपक्षी दलहरूले भने सरकार पूर्णतः असफल भइसकेको निष्कर्ष निकालेका छन्। दलले मात्रै नभई सरकारले असफलताको बाटो नसमातेको आरोप स्वतन्त्र नागरिक समाजले पनि लगाउन थालेको छ। सरकारको 100 दिनको समीक्षा गर्दै स्वतन्त्र नागरिक समाजले माइतीघर मण्डलामा आयोजना गरेको कार्यक्रममा वक्ताहरूले सरकारले अपेक्षित रूपमा काम गर्न नसकेको टिप्पणी गरेका छन्। यद्यपि केही सुधारका थालनीहरू भने भएको उनीहरू भनाइ छ। राम्रा र नराम्रा पक्ष के के हुन् त? सरकार निर्माणको 100 दिन पुग्दै गर्दा सरकारका राम्रा र नराम्रा कामको समीक्षा पनि सुरु भएको छ, जसमा केही राम्रा अभ्यासहरू यस्ता छन्। नम्बर 1, सिंहदरबारबाटै शासन सञ्चालन। नम्बर 2, प्रधानमन्त्री कार्यालयमा आवश्यक भिड पूर्णतः बन्द। नम्बर 3, कूटनीतिक रूपमा प्रोटोकल निर्माण गरेर कसलाई भेट्ने कसलाई नभेट्ने अघोषित मापदण्ड तय। नम्बर 4, अपराध न्यूनीकरणमा सुरक्षा संयन्त्रलाई हाई अलर्टमा राखिएको। नम्बर 5, सुशासन कायम गर्ने प्रयास। नम्बर 6, बिचौलिया प्रथा अन्त्यको प्रयास। नम्बर 7, राजनीतिक नियुक्ति अध्यादेश मार्फत खारेज। नम्बर 8, सुरक्षाको नाममा लाभ लस्कर लगाउने प्रथामाथि रोक। नम्बर 9, डिजिटल गभर्नेन्समा जोड। नम्बर 10, भ्रष्टाचार नियन्त्रणको प्रयास। नम्बर 11, सार्वजनिक प्रशासनलाई सेवा प्रवाहमा चुस्तता र जनताप्रति जवाबदेही बनाउने प्रयास। नम्बर 12, अब नराम्रा पक्षहरू के के हुन् त? नम्बर 1, सार्वभौम संसदप्रति अनुत्तरदायी। नम्बर 2, देशको राष्ट्रिय अखण्डता विरुद्ध सार्वजनिक अभिव्यक्ति। नम्बर 3, विधिको शासनभन्दा हुकुम प्रभावी शासनमा विश्वास। नम्बर 4, संवैधानिक संस्थामाथि कार्यकारी हस्तक्षेप। नम्बर 5, मेरिटोक्रेसीका नाममा स्वार्थको द्वन्द्व देखिने गरी राजनीतिक।